यति बेला घन्टे ग्याङका हुल्लरबाजहरूले धरानका पूर्व मेयर र अहिलेका प्रतिनिधि सभाका सांसद हर्कराज साम्पाङमाथि गाली गलोजको आतङ्क सिर्जना गरेका छन्। मानौ घन्टेहरूको गाली गलोज र गाली गलोजको आतङ्कले हर्क साम्पाङ आत्तिन्छन्, अतालिन्छन् र घुँडा टेक्छन् भन्ने यिनीहरूलाई लागेको हुँदो हो। तर एउटा कुरा के सत्य हो भने हजारौँ घन्टे ग्याङका गाली शिरोमणिहरूका अगाडि हर्क साम्पाङ एक्लै प्रतिवाद गर्न काफी छन्। त्यो तथ्यहरूले पुष्टि गरेको छ। त्योतिर धेरै विवादको विषय भएन। तर यहाँ एउटा सोचनीय विषय के छ भन्दाखेरि घन्टे ग्याङका मान्छेहरूले सबैभन्दा धेरै गर्न जानेकै गाली हो। अरूलाई आमा चकारी गाली गर्ने, आमा जस्तो पवित्र नातासँग छोरालाई जोडेर गाली गर्ने, बाबु जस्तो पवित्र अभिभावकीय नातासँग छोरीलाई जोडेर गाली गर्ने घन्टे ग्याङको यो दिनचर्या हो र उनीहरूको चरित्र हो र उनीहरूको सभ्यताको यो परिसूचक पनि हो। र त्यही उनीहरूको कला, सिप, सभ्यता, संस्कृतिको चाहिँ उनीहरूले अहिले भरपुर प्रयोग गरेर हर्क साम्पाङमाथि खमिरहेका छन्। हुन त सबैमाथि खनिन्छन्। मैले यो भिडियो बनाइरहँदाखेरि अब म माथि पनि खनिन्छन्, त्यो कुरो मलाई थाहा छ। किनभने यिनीहरूको चरित्र नै अरूमाथि गाली गर्ने, अरूलाई अनावश्यक आरोप लगाउने, आलोचना गर्ने। मानव यिनीहरू जन्मेका नै अरूलाई गाली गर्नका निम्ति र अरूको विचारमाथि असभ्य टिप्पणी गर्नको निम्ति र अपसंस्कृतिको वर्षा गर्नको निम्ति नै यिनीहरू जन्मिएका हुन्। रासोपाले जान्नेलाई छान्ने भनेको छ नि, यिनीहरू जान्ने नै छन्, तर के गर्न जान्ने छन्? गाली गर्न जान्ने छन्, आरोप लगाउन जान्ने छन्, मान्छेका सबै प्रकारका सम्बन्धहरूसँग असभ्यता जोडेर मानमर्दन गर्न जान्ने छन्, देशलाई विध्वंस मचाउन जानेका छन्, सार्वभौम सत्तालाई ध्वंस बनाउन जानेका छन्, सम्पदा र संस्कृतिलाई जलाउन जानेका छन्, राष्ट्र, जनता र देशको विरुद्धमा विदेशी शक्ति केन्द्रको एजेन्टको रूपमा काम गर्न जानेका छन् र ती एजेन्टहरूको भजन मण्डली गाउन जानेका छन्, तिनको हनुमान चालिसा पढेर जिन्दगी कटाउन जानेका छन्। त्यस कारणले गर्दाखेरि यी जान्ने हुन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै जान्नेलाई छानेको छ। सबै मान्छे तपाईँले पूर्वदेखि पश्चिमसम्मका, उत्तरदेखि दक्षिणसम्मका सबै घन्टे ग्याङका चाहिँ तपाईँको मान्छेहरू, त्यसका प्रतिनिधिहरूलाई हेर्नुभएछ भने, अहिले मन्त्रीमण्डलमा सामेल भएका मान्छेहरूलाई हेर्नुभएछ भने सबै मान्छेहरू के भने असभ्य टिक्का टिप्पणी, असभ्य गाली गलोज र असभ्य र अपसंस्कृतिको चाहिँ तपाईँको भारी बोकेका भुख्याचाहरू मात्रै छन्। देशको प्रधानमन्त्री राति गाँजा र रक्सीको तालमा सबैलाई फु फु गरेर चाहिँ तपाईँको स्टाटस लेख्ने देशको प्रधानमन्त्री छन्। सुदन गुरुङ जस्ता अपराधी मान्छे गृहमन्त्री बनाएका छन्। तिनीले ठुला कुरा गरेर हिँडिरहेका छन्। अहिले तपाईँहरूले थाहा पाइरहनु भएको छ, भिडियोहरूमा चाहिँ तपाईँको आइरहेको छ, सिंहदरबार जलाउन खोजिरहेको कुरा आइरहेको छ, डिस्कर्ड चलाएर चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ बम बनाउनको निम्ति ओरिएन्टेसन गरेका कुराहरू आइरहेका छन्। डिस्कर्ड कसरी चलाउने र कुन कुन संरचनामा कसरी आक्रमण गर्ने भन्ने कुरा चाहिँ त उनले प्रशिक्षण गर्दै हिँडिरहेका कुराहरू चाहिँ तपाईँको आएका छन्। यस प्रकारका चाहिँ तपाईँको बेकुफ, यस प्रकारका निर्छला र यस प्रकारका लबस्तरा मान्छेहरू चाहिँ तपाईँको सत्ताको केन्द्रमा पुगेका छन्। अनि यिनलाई जान्ने भनेर भनिएको छ। जान्ने सबै हुन्छन्, आफ्नो विधा हुन्छ, त्यो विधामा सबै जान्ने हुन्छन्। मेरो बुवा खेती किसानी गर्न जान्ने हुनुहुन्थ्यो, मेरो अङ्कल मजदुरी गर्न जान्ने हुनुहुन्थ्यो, म लेखपढ गर्न जान्ने छु। म समाज, देश, दुनियाँलाई बुझ्नको निम्ति जान्न चाहने मान्छे हुँ। आफ्ना विधा हुन्छन्, आफ्ना क्षेत्र हुन्छन्। हर्क साम्पाङ पनि जान्नेमै पर्छन्। उनले देशलाई माया गर्न जानेका छन्, श्रमलाई सम्मान गर्न जानेका छन्, श्रममा भाग लिन जानेका छन्, श्रमलाई व्यवहार र जीवन र व्यवहारमा उतार्न जानेका छन्। त्यसकारण हर्क महान छन्। उनी जान्ने नै भएर महान भएका हुन्। र घन्टे ग्याङका मान्छेहरू पनि जान्ने नै छन्, तर श्रम गर्नलाई होइन, श्रमलाई सम्मान गर्न होइन, देशलाई माया गर्न होइन, राष्ट्रलाई माया गर्नलाई होइन, अर्कालाई गाली गर्नका लागि, सभ्यता संस्कृतिको विरुद्धमा खडा हुनको लागि, असभ्यतापूर्वक चाहिँ तपाईँको प्रस्तुत हुनको लागि र देश, जनता र सार्वभौम सत्ता जलाउनको निम्ति विदेशी शक्ति केन्द्रको योजनामा गोटी बनेर चाहिँ तपाईँको निर्लज्जतापूर्वक हिँड्नका लागि उनीहरू जान्ने नै छन्। त्यसमा क्षमता देखाएका छन् उनले। त्यही भएर हर्क साम्पाङको विरुद्धमा यिनीहरू अहिले सबैभन्दा बढी लागेका छन्। किन लागेका छन् भनेदेखि हर्क साम्पाङले एमसिसीको विरोध गरेका छन्, हर्क साम्पाङले एसपिपीको विरोध गरेका छन्, हर्क साम्पाङले सबै असमान सन्धि सम्झौतालाई खारिज गर्नुपर्छ भनेर भनेका छन्, हर्क साम्पाङले नेपालका सिमानाहरूमा काँडे तार लाउनुपर्छ भनेर भनेका छन्, होइन? हर्क साम्पाङले स्वतन्त्र परराष्ट्र नीति कायम गरिनुपर्छ भनेर लागेका छन्। हर्क साम्पाङले कुनै पनि देशको पक्षमा नेपाल रहनु हुँदैन भनेर भनेका छन्। हर्क साम्पाङले अर्काका देशतिर चाहिँ तपाईँको आशा फैलाएर हेर्नु हुँदैन, अर्कासँग भिख मागेर, अर्कासँग अनुदान मागेर, अर्कासँग ऋण लिएर देश चलाउनु हुँदैन, श्रम गरेर देश चलाउनुपर्छ भनेका छन्। भनेका मात्रै छैनन्, हर्क साम्पाङले व्यवहारिक रूपले चाहिँ तपाईँको आफूलाई प्रमाणित गरेका छन् र उनी त्यो रिजल्टमा, त्यो परीक्षामा, त्यो रिजल्टमा उत्तीर्ण भएका छन्। उत्तीर्ण पनि उनी डिस्टिङसन ल्याएर भएका छन्। तर घन्टेहरूले के गरेका छन्? अर्कालाई गाली गर्नदेखि बाहेक के जानेका छन्? देश जलाउनको निम्ति विदेशी शक्ति केन्द्रको योजनामा चल्नदेखि बाहेक के जानेका छन्? विदेशी शक्ति केन्द्रले योजनाबद्ध ढङ्गले चलाएका डिस्कर्डहरूलाई चाहिँ तपाईँको प्रयोग गरेर, होइन, नेपालमा चाहिँ तपाईँको विभिन्न प्रकारका केमिकलहरू भित्रियाएर, बमहरू बनाएर अनि देशको सम्पदा जलाउनदेखि बाहेक के गर्न जानेका छन्? केही जानेका छैन। जानेका छन् भने गरे हुन्छ। आज बालेन शाहको प्रधानमन्त्री भएर हाई हाई भएको छ। उनले गरेका के छन्? स्टन्टबाजदेखि बाहेक केही पनि गरेका छैनन्, गर्नेवाला पनि केही छैन। यो ठाउँमा हर्क साम्पाङ प्रधानमन्त्री भएका भए म दावा गरेर भन्छु, यतिखेर कम्तीमा पनि जेनजी आन्दोलनको क्रममा जलेका संरचनाहरू निर्माण गर्नको निम्ति दसौँ हजार मान्छेलाई श्रममा सहभागी गराइसक्थे उनले। एउटा तरिकाले देश विकासको एउटा खाका बनाइसक्थे। मान्छेहरूको चाहिँ तपाईँको देश, जनता, राष्ट्रको निर्माणको निम्ति चाहिँ तपाईँको एउटा लहर सिर्जना हुन्थ्यो र देश समुन्नतिको दिशातिर जान्छ भन्ने एउटा आशावाद पैदा हुन्थ्यो। तर बालेन शाह, सुदन गुरुङ जस्ता मान्छेको हातमा देश परिसकेपछि के हुँदैछ? प्रधानमन्त्री नियुक्ति भएका भोलिपल्टैदेखि चाहिँ तपाईँको देश द्वन्द्वमा प्रवेश गरेको छ। देशमा आगजनी, ढुङ्गा मुढा आन्दोलन सुरु भएको छ। पूर्वाग्रही ढङ्गबाट साम्राज्यवादी मिसनमा काम गर्नका कारणले गर्दाखेरि देश फेरि अनिश्चयको भुमरीमा पर्दै गएको छ। नियन्त्रित अस्थिरताको चङ्गुलमा देश पर्दै गएको छ। कम्तीमा हर्क साम्पाङको हातमा देश जाने हो भने यस्तो हुँदैन थियो। उनले बोल्छन्, कडा बोल्छन्, खरो बोल्छन्, खरो टिप्पणी गर्छन्, तर उनी काम गर्छन्, व्यवहारमा उनी परिपक्व छन्, देशलाई माया गर्छन्, जनतालाई माया गर्छन्, भुइँ मान्छेहरूलाई माया गर्छन्, सुकुम्बासीलाई माया गर्छन्, किसानलाई माया गर्छन्, मजदुरलाई माया गर्छन्, आदिवासी जनजातिहरूलाई माया गर्छन्, पिछडा वर्गलाई माया गर्छन्। तर घन्टे ग्याङका मान्छेहरू के गर्छन्? कसैलाई माया गर्नेवाला छैनन्। आफ्नै आमा बाबुलाई पनि तिनले माया गर्नेवाला छैनन्, देशलाई पनि माया गर्नेवाला छैनन्। देशको सार्वभौम सत्ताको विरुद्धमा खडा हुने मान्छेले देशलाई माया गर्छन्? देशको नागरिकता परित्याग गरेर चाहिँ तपाईँको विदेशीको नागरिकता लिनेहरूले देशलाई माया गर्छन्? घन्टे ग्याङका चाहिँ तपाईँको कतिजना सांसदहरू विदेशी पिआर छन् तपाईँलाई थाहा छ? विदेशी ग्रिन कार्ड होल्डर कतिजना छन् तपाईँलाई थाहा छ? सबै विदेशी पिआरधारी विदेशी एजेन्टहरू चाहिँ तपाईँको त्यो समूहमा लागेर चाहिँ तपाईँको राष्ट्रको पक्षमा, जनताको पक्षमा, न्याय र समानताको पक्षमा बोल्ने मान्छेहरूप्रति सत्तो शराब गर्नु उनीहरूको अहिले दिनचर्या भएको छ। र अहिले हर्क साम्पाङमाथिको चाहिँ उनीहरूको गाली गलौजको वर्षा र यतिसम्म कि तपाईँको हर्क साम्पाङ खड्गप्रसाद ओलीको चाहिँ झोले हो भन्न पनि भ्याएछन् यिनीहरू, होइन? लाजमर्दो कुरा। त्यस कारणले गर्दाखेरि घन्टे ग्याङका मान्छेहरूको बुद्धि फिर्नेवाला छैन, यिनीहरूको उत्ताउलोपन न्यूनीकरण हुनेवाला छैन, यिनीहरूको अहङ्कारले विश्राम लिनेवाला छैन, यिनीहरूको उदण्डता अब शिथिल हुनेवाला छैन। जसका कारणले गर्दाखेरि यिनीलाई त्यही उदण्डता, त्यही उच्छृङ्खलता, त्यही अराजकताको दन्दनी बनेको आगोले यिनीहरूलाई जलाइदिनेछ र जनता एक दिन यिनीहरूको अराजकताको विरुद्धमा सडकमा निस्किनुपर्ने बेला आएको छ, आउने निश्चित छ। यो कुरा बेलैमा घन्टे ग्याङका मान्छेहरूले विचार गरे उनीका लागि यो फाइदा हुन्छ।